नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ हाम्रो हप्ताको अन्तिम कारोबार बिहिबारको दिन समाप्त भइसके पश्चात अब आज यहाँहरू समक्ष पुनः म नेप्सेको विकली अपडेट लिएर आएको छु। संयोगले यो अपडेट महिना जुलाईको महिनाको समाप्तिपछिको पनि कारणले गर्दाखेरि यहाँहरू समक्ष म आजको दिनमा नेप्सेको मन्थली टाइम फ्रेमदेखि हामी विकली, डेली र इन्ट्राडे टाइम फ्रेम चारवटा टाइम फ्रेममा बजारलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्नेछौँ। आजको भिडियो पक्कै पनि महत्त्वपूर्ण हुनेछ, किन त भन्दाखेरि आजको हाम्रो विकली मात्र नभइकन मन्थली टाइम फ्रेमको अपडेट पनि रहन गएको छ। त साथीहरू, अब स्क्रिनमा तपाईले देखिरहनु भएको यो मन्थली टाइम फ्रेमको क्यान्डलस्टिक चार्ट हो साथीहरू। त्योभन्दा अगाडि यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले नयाँ भिडियोजहरू अपलोड गर्दाखेरि इन्स्ट्यान्टली तपाईँले नोटिफिकेसन पाउनु सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई एउटा नितान्त टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु हुन अनुरोध गर्दै अनि यहाँहरूको इन्भेस्टमेन्ट र ट्रेडिङ डिसिजन सो अध्ययन र लाई जोडेर मात्रै गर्नुहोला। त स्क्रिनमा देखिराख्नु भएको छ नेप्सेको मन्थली टाइम फ्रेममा चार्ट। त साथीहरू, हामीले गएको हप्तातिर हामीले चाहिँ नेप्सेको बुल यात्राको हामी उसमा छौँ अहिले भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। र मन्थली अपडेट, लास्ट मन्थको मन्थली अपडेटलाई यदि तपाईँले मलाई फलो गरिराख्नु भएको छ भने मैले यहाँहरू समक्ष के राखेको थिएँ त भन्दाखेरि यदि नेक्स्ट मन्थको मन्थली क्लोजिङ क्यान्डलले यो जुन स्पिनिङ टप क्यान्डल जुन छ यो क्यान्डलको हाईभन्दा माथि क्लोजिङ दियो भने हामी एक हिसाबले बुल कन्फर्मेसनतिर जान सक्ने अवस्था छ भनेर यहाँहरू समक्ष राखेको थिएँ। त यो महिना जुलाईको समाप्ति सँगसँगै क्यान्डलको क्लोजिङ यसको माथि मात्र नदिइकन सिधै यो क्यान्डल तपाईँले देख्नुहुन्छ, अल्ट्रा लार्ज क्यान्डल छ, the heavily strong, very strong body हैन। यसको क्लोजिङ नै कहाँ छ त भन्दाखेरि तपाईँको 2760, एक महिनामा टोटल यो क्यान्डल जुन ग्रोथ जुन छ त्यो ग्रोथ हेर्नुहुन्छ भने 35.53% growth in just a single month। त साथीहरू, मैले यो किन यहाँहरूलाई भन्दैछु भने यो हिस्ट्रीमै रेकर्ड हो। नेप्से 2000 मोस्ट प्रोभाब्ली नेप्से यो कारोबार, सेयर कारोबार नेप्सेमा 2050 सालतिरदेखि भनेपछि लगभग 30 years, in 30 years NEPSE journey हैन, यो महिना, यो जुलाई महिनाको भित्रको जुन ग्रोथ जुन छ 35.53% growth, that is the largest growth in a single month। यो एउटा हिस्ट्री ब्रेक गरेको छ साथीहरू। एउटा चाहिँ यो तपाईँको मन्थली टाइम फ्रेममा ग्रोथको हिसाबले चाहिँ यसले चाहिँ हिस्ट्री ब्रेक गरेको अवस्था चाहिँ छ साथीहरू। त त्यस पश्चात एउटा त यो नयाँ रेकर्ड राखेको छ, यो चाहिँ नेप्सेको इतिहासमा एउटा रेकर्ड भएर चाहिँ जुन दिनसम्म यो रेकर्डलाई तोडिने छैन त्यो दिनसम्म रेकर्ड भएर बस्नेछ। So from that perspective also this month has been very very important for us। र यति हिस्ट्रीमै रेकर्ड ब्रेक गर्ने गरी ग्रोथ भएको महिनाबाट चाहिँ नेप्सेको अबको हाम्रो बुल यात्रा चाहिँ मा चाहिँ अब हामी गएको हौँ त हैन भन्दाखेरि पोजिटिभ पक्कै पनि हामी यसमा चाहिँ निकै नै पोजिटिभ हुन सक्ने एउटा चाहिँ सकारात्मक सङ्केत त यो भयो नै। अब अर्को कुरा एउटा तपाईँहरू समक्ष मैले के राख्नुपर्छ त भन्दाखेरि मैले दोस्रो पछि अब तेस्रो कुरामा जाउँ। तेस्रो कुरामा यो बुल यात्रा चाहिँ अब सुरु भएको हो कि होइन भनेर मन्थली टाइम फ्रेमबाट हेर्ने हो भने हाम्रो लास्ट टाइमको यी बेयर यात्राहरू मैले अघिल्ला केही महिना अगाडिको अपडेटहरूमा यहाँहरूलाई समक्ष राखेको थिएँ। नर्मली हाम्रो चाहिँ बेयर साइकल चाहिँ 40, 39, 40 महिनाको चल्ने गर्थ्यो भने यो पटकको हाम्रो चाहिँ बेयर चाहिँ यदि समाप्त भएको हो भने बेयर चाहिँ हामी करिब करिब 34-35 महिनामा समाप्त भयो। यो 4-5 महिना, 5-6 महिना अगाडि नै हाम्रो बुल यात्रा सुरु भएको देखिन्छ।
त्यो कसरी पनि भयो, त्यो हुन सक्ने सम्भावना के थियो त भन्दाखेरि यो चाहिँ अब हामी यो पटकको हाम्रो चाहिँ नेप्सेको ट्रेडिङ चाहिँ हामी अनलाइन सिस्टम गयौँ, मोडर्नाइजेसनमा गयौँ, टेक्नोलोजी जोडिएको छ, त्यसले गर्दाखेरि फास्ट पहिलाभन्दा कुनै पनि एक्टिभिटिज फास्ट हुनु चाहिँ स्वाभाविक पनि हो। तसर्थ हाम्रो पुरानो बुलहरू चाहिँ 2 वर्षभन्दा माथि बेसी हुने गर्थ्यो भने, जस्तै लास्ट टाइमको 3200सम्मको बुल करिब 14-15 महिनामा सिद्धिएको थियो भने यो पटकको बियर पनि थोर बहुत चाँडै सकिन सक्थ्यो भन्ने किसिमको अनुमान चाहिँ हामी सहजै लगाउन सक्थ्यौँ। अत 34-35 महिनामै हाम्रो बुल यात्रा चाहिँ सुरु भएको भन्ने चाहिँ देखिन्छ है। अहिलेलाई हामी चाहिँ यो ढङ्गले मार्केटलाई हेरौँ। अब मार्केटले यो महिना निकै नै ठुलो ग्रोथ गर्यो र भोल्युम पनि एकदमै अल्ट्रा हाई भोल्युम आइसकेको कारणले गर्दा मार्केटमा पार्टिसिपेन्ट चाहिँ एकैचोटि अब यो बुल भयो भनेर चाहिँ ह्वात्तै बढेको अवस्था चाहिँ छ साथीहरू। अब नेक्स्ट मन्थको क्यान्डल पनि ग्रिन नै बनेर माथि सिधै माथि नै जान्छ कि नेक्स्ट मन्थको क्यान्डल चाहिँ रेड बन्ने सम्भावना छ त भन्ने कुरा चाहिँ एउटा अर्को इम्पोर्टेन्ट विषय रहेको छ। अब यसलाई चाहिँ मन्थली टाइम फ्रेमबाट कहाँबाट हामीलाई ब्यारियर आउन सक्छ भन्ने कुरा हामीले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि साथीहरू, हाम्रो प्रिभियस बियर करेक्सन, यो जुन एबिसी टाइपको जुन करेक्सन छ, करेक्सन हुँदाखेरि यो यतापट्टि जुन लिक्विडिटी स्विप गरेको छ यो ग्रिन क्यान्डलले, यो लिक्विडिटी स्विप गरेको क्यान्डलको हाई चाहिँ तपाईँको 2981 छ साथीहरू। तसर्थ मार्केटले 2981 ब्रेक गरेर माथि जानुभन्दा अगाडि एउटा डिप रिट्रेसमेन्ट या चाहिँ सम बेरिस क्यान्डलहरू बनाउन सक्ने सम्भावना चाहिँ छ साथीहरू। त साथीहरू यो पोइन्टमा अब मार्केटले केही समय, सरी यसमा यो चाहिँ युज गरौँ, यो जोनमा चाहिँ थोरै करेक्सन चाहिँ दिन सक्ने सम्भावना चाहिँ हामी चाहिँ देख्छौँ। त्यो करेक्सन कहाँसम्म आउन सक्छ त भन्दाखेरि एउटा लेभल तपाईँको यो 25-2600 को लेभल हुन सक्छ, त्यो भनेको सानो करेक्सन आयो भने त्यहाँसम्म हो। यदि डिप करेक्सन अलिकति ठुलो करेक्सन आयो भने चाहिँ यो जुन 2277 को जोन जुन छ प्रिभियस यो 1800 देखि 2200 को स्विमको जुन हाई लेभल, यो हाई लेभलसम्म पनि करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ। त यसको मतलब साथीहरू फेरि यसले चाहिँ 1800 ब्रेक गर्न आउँछ त सिधै भन्ने कुरामा चाहिँ त्यो चाहिँ सायद हुन सक्ने सम्भावना चाहिँ अहिले चाहिँ निकै नै कम छ र सम्भावना probability, trading is the game of probability my friend. So प्रोबाबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो मोस्ट प्रिफरेबल प्रोबाबिलिटी चाहिँ के त भन्दाखेरि यो 2981 को जोन ब्रेक गरेर माथि जानुभन्दा अगाडि एउटा करेक्टिभ एउटा वेभ चाहिँ राम्रै करेक्टिभ वेभ आउनेछ र त्यो करेक्टिभ वेभको बटमतिर त्यो 2500 को हाराहारी हुनसक्छ या 2200 को हाराहारी हुनसक्छ, त्यतातिर हामीले फेरि मार्केटमा चाहिँ माथि प्रफिट बुकिङ गरेर तल मार्केटमा फेरि हामीले चाहिँ एन्ट्री गर्न पायो भने हामीले यो बुल र्यालीमा चाहिँ मल्टिपल हाम्रो चाहिँ फोल्ड चाहिँ हाम्रो आफ्नो एसेटलाई चाहिँ इन्भेस्टमेन्ट गर्दै बनाउन सक्ने अवस्था चाहिँ छ। त साथीहरू अब यो बुल यात्रा चाहिँ कहाँसम्म जान सक्छ त भन्ने एउटा सानो एउटा प्रेडिक्सनलाई पनि हामी हेऱ्यौँ भने हाम्रो पुरानो बुल एन्ड बेयर चाहिँ कस्तो थियो त भन्दाखेरि हाम्रो फिबोनाचीबाट हेर्दाखेरि कमसेकम 1:2 फिबोनाची एक्सटेन्सनबाट 1.6 हैन को हाराहारीसम्म गएको देखिन्छ। सो त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने हामीले यो जुन हाम्रो बेयर छ, बेयरबाट यो पोइन्टसम्म गयो हैन प्रिभियस बुल, त्यसपछि यो पोइन्टसम्म हैन हाम्रो जुन जहाँसम्म रिट्रेसमेन्ट आएको थियो त्यहाँसम्म गर्ने हेर्ने हो भने 1.6 को लेभल भनेको 2951 को लेभल छ हैन, 1 को लेभल भनेको त्यति छ है, 1 को लेभल भनेको त्यति छ हैन। त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो 1.6 कहाँसम्म छ त भन्दाखेरि 5000 को हाराहारीमा छ। सो 1 देखि 1.6 को लेभलसम्म चाहिँ पक्कै पनि यदि यो बुल हो भने चाहिँ त्यहाँसम्म पुग्नुपर्छ साथीहरू। त आज हामी 2700 को जोनमा छौँ, 2700बाट 4000 चाहिँ नाग्नुपर्ने चाहिँ देखिन्छ। करिब करिब 4000 भन्दा माथि गइसकेपछि मात्र बुल यात्राको हाम्रो चाहिँ करिब करिब अन्त्यतिर हामी पुग्न सक्ने हुन सक्छौँ भन्ने किसिमको चाहिँ अबको बुल यात्रा त्यसरी जाने सम्भावना छ भनेर यहाँहरू समक्ष मैले राखेँ। तपाईँ आफू पनि एनालाइज गर्न सक्नुहुन्छ। फ्रम my perspective मैले चाहिँ यदि यो बुल जाँदैछ भने चाहिँ त्यहाँसम्म चाहिँ जानुपर्ने हो। From the history background, history हेर्दाखेरि पनि र अहिलेको मार्केटको ग्रोथको यात्रा हेर्दाखेरि पनि त्यतिसम्मको यात्रा चाहिँ यसले तय गर्न सक्ने अवस्था हुनसक्छ। लङ टर्ममा यहाँहरू समक्ष मैले राखेँ। अब सर्ट टर्ममा के हुनसक्छ भन्ने कुराको मैले चाहिँ तपाईँको यसको करेक्सन कहाँदेखि आउन सक्छ र रिट्रेसमेन्ट कहाँसम्म दिन सक्छ भन्ने कुरा पनि यहाँहरू समक्ष मैले राखेँ। अब जाउँ साथीहरू म नेप्सेको विकली टाइम फ्रेममा मार्केट एनालाइसिस गर्नतर्फ। अब विकली टाइम फ्रेमको एनालाइसिस गर्नु पर्दाखेरि साथीहरू, मैले पुराना मेरो विकली अपडेट्सहरू, मन्थली अपडेट्सहरूमा पनि मैले यहाँहरू समक्ष राख्दै आइरहेको थिएँ कि यो जुन रेड ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको बाहिर बाहिर नै मार्केटले ह्यामरिङ गरिरहेको कारणले गर्दाखेरि the fall this time is unique and the very much different from the previous fall from the 2200, 2200, हैन। यो previous first fall, second fall, third fall जुन 2200बाट झरेको जुन फल छ, त्यो फलको कम्पेरिजनमा चाहिँ यो फल चाहिँ एन्टायरली डिफरेन्ट हो है साथीहरू, because it has already cross the major bearish trend line भनेर मैले भनिरहेको थिएँ। र यसको बुल कन्फर्मेसन कहाँबाट हुनसक्छ त भनेर यहाँहरू समक्ष मैले के राखेको थिएँ त भनेर विकली पोइन्ट अफ भ्यूबाट यो जुन क्यान्डल बनेको दिन थियो, यो क्यान्डल बनेको दिनलाई चाहिँ हामीले बुल सुरुवातको दिनको रूपमा विकली टाइम फ्रेमबाट कन्फर्मेसन लिन सकिने अवस्था चाहिँ थियो साथीहरू। त्यो किन पनि हो भन्दाखेरि यो क्यान्डलले यो प्रिभियस यो क्यान्डलको हाईलाई ब्रेक गरेर माथि क्लोजिङ गरेको अवस्था थियो। र या अर्को कुरा अर्को पर्सपेक्टिभमा भन्नुपर्दाखेरि तपाईँको विकली यो क्यान्डलहरू बन्दै सेलर्सहरू हाबी हुँदै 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 आएर जुन यो क्यान्डल जुन छ, यो क्यान्डलको जुन हाई जुन छ, यो क्यान्डलको हाई स्विप गरेर नेक्स्ट विकको क्यान्डलले यो हाईभन्दा माथि क्लोजिङ दिइसकेपछि हामी एक हिसाबले अब यो 2277को जुन यो हाई जुन छ त्यो हाई ब्रेक गर्ने मुडमा मार्केट गयो भनेर हामीले त्यतिखेर नै मार्केटलाई प्रेडिक्सन गरेको थियौँ र हाम्रो प्रेडिक्सनले पर्फेक्टली वर्कआउट गरेर यतिखेर हामी यो महिना हामीले चाहिँ सुपर अप र्याली हामीले चाहिँ एक्सपिरियन्स गर्न पायौँ, जसले गर्दा आजको दिन मार्केट 2755मा पुगेर क्लोजिङ दिइरहेको अवस्था छ। सो फ्रेन्ड्स, अब एउटा कुरा तपाईँहरू समक्ष म के राख्छु त भन्दाखेरि यो एउटा जुन छ यो रेड जोन, यो चाहिँ एक्चुअली D2S flip Zone भनेर मैले राखिराखेको थिएँ होइन। D2S भनेको demand to supply flip zone. यो फ्लिप जोनमा केही मार्केटले रियाक्सन गर्छ कि विकली टाइम फ्रेममा भन्ने मेरो अनुमान चाहिँ थियो, तर भयो के त भन्दाखेरि यसलाई डाइरेक्टली यसलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ माथिल्लो जोनमा पुगेको अवस्था छ। सो माथिल्लो जोन पनि त्यति कमजोर चाहिँ छैन साथीहरू, किनभने it has already sweep the liquidity, जुन मैले मन्थली टाइम फ्रेममा पनि मैले भनेको राखेको छु तपाईँहरू समक्ष एकछिन अगाडि। सो अब यहाँ हुनसक्छ के त भन्दाखेरि अब यो जोन भनेको अघि मैले भने 2970को जोनबाट मार्केट माथि जानको लागि जानुभन्दा पहिले एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ निकै छ। अहिले जुन फ्यासनमा यो विगत 5 हप्ता मार्केटलाई यसरी जुन every time green candles with the consecutively gradually rising volume आइरहेको छ, यसको मतलब के भने बुलिस स्ट्रेन्थ छ, बायर्सको स्ट्रेन्थ चाहिँ एकदमै स्ट्रङ छ भनेर हामी बुझ्न सक्छौँ। त्यसैले पनि गर्दाखेरि यो जसरी गयो त्यसरी नै सिधै तल आउने सम्भावना चाहिँ निकै नै न्यून छ भनेर हामीले बुझ्नु पर्यो साथीहरू। सो अब यो जोनबाट यदि रिट्रेसमेन्ट आयो भने चाहिँ फ्रम विकली टाइम फ्रेमबाट चाहिँ रिट्रेसमेन्ट कहाँसम्म आउन सक्ने अवस्था रहेछ त भन्दाखेरि एउटा तपाईँको यो फ्लिप जोन जुनको जोन मार्क छ यहाँ आउन सक्ने भयो होइन। यसलाई हामी चाहिँ अनदर टर्मिनोलोजीमा ब्रेकर ब्लक पनि भन्न सक्छौँ। यो ब्रेकर ब्लक साइडमा भनेर भन्छौँ होइन। यो चाहिँ स्पेसल्ली तपाईँले यो ग्रिन जोनलाई मात्र यहाँ जोनलाई मात्र पनि लिन सक्छौँ होइन। यदि यहाँबाट पनि फल हुने भयो भने चाहिँ यो ग्रिन लाइन जुन छ 2300, यहाँबाट यो जोनलाई ब्रेकआउट दिने बित्तिकै तपाईँको अब हामीले हेर्नुपर्ने 2389को जोन भयो। त्यहाँबाट पनि फल भयो भने चाहिँ अघि हामीले मन्थली टाइम फ्रेममा जुन लेखेका थियौँ हामीले 2200। सो यो तिनवटा जोनबाट चाहिँ मार्केट पक्कै पनि फेरि एकचोटि माथि जाने हुन्छ र त्यसपछि हाम्रो बुल र्याली जुन 3200को जुन लाइन छ 3200लाई पनि ब्रेक गर्ने सम्भावना चाहिँ निकै नै धेरै छ यो पटकको र्यालीमा भनेर यहाँहरू समक्ष म राख्दैछु यतिखेर। तसर्थ यो 1800मा किनेका साथीहरूको प्रफिट राम्रो भइसकेको पनि होला र प्रफिट राम्रो भइसक्यो भनेर चाहिँ मार्केटबाट अब त एक्जिट हुनुपर्छ भन्ने हुनसक्छ, या भनौँ नेप्सेको 3200तिर फसेका 32, 25, 2800तिर फसेका साथीहरूले अब मेरो साउ उठ्यो भनेर अब त मार्केटमा म त बेयर गर्न सक्दिनँ, म अब एक्जिट हुन्छु भन्ने साथीहरूले पनि आजको दिन चाहिँ विचार गर्नुपर्ने पोइन्टमा छ। किनभने अब हामीलाई अझै हाम्रो चाहिँ क्यापिटललाई चाहिँ 2 टाइम्स आजको दिनमा जुन क्यापिटल छ त्यसलाई पनि 2 टाइम्स बनाउने अपर्च्युनिटी चाहिँ मार्केटमा अझै पनि छ भनेर चाहिँ हामीले चाहिँ त्यो चिजलाई हामीले चाहिँ नकार्न चाहिँ सक्दैनौँ साथीहरू। जो from my perspective, how is the market situation and what about the future of it? I have just been explaining to you from my technical expert knowledge. So friends, तपाईँले आफ्नो पनि अध्ययन अनुसन्धानलाई जोडेर तपाईँको आफ्नो पर्सपेक्टिभ के छ, मलाई मेरो फिडब्याकमा तपाईँले राख्न पनि सक्नुहुन्छ साथीहरू। यो त भयो विकली टाइम फ्रेममा यहाँहरू समक्ष मैले चाहिँ राखेको टेक्निकल एनालाइसिस भयो। त साथीहरू, अब एउटा महत्त्वपूर्ण जानकारी मैले विगतको हप्तामा पनि यहाँहरू समक्ष राखेको थिएँ कि I am going to start a new session, new training session हैन, जहाँ चाहिँ म तपाईँहरूलाई स्पेसली स्मार्ट मनी कन्सेप्ट र मार्केट कसरी एनालाइसिस गर्ने भन्ने कुरा नै यहाँहरू समक्ष म राख्ने गर्छु। Price action, volume spread analysis, यसरी मार्केटमा एउटा टेक्निकल एनालाइसिसमा मास्टरी, एउटा प्रोफेसनल ट्रेडर बन्ने यदि तपाईँको धोको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। We are going to start. अब हामी सायद यो कमिङ सन्डे मन्डेतिरबाटै म क्लास स्टार्ट गरौँ कि भन्ने म प्लानमा छु साथीहरू। So please hurry up, any one of you wanted to have a training and lifetime mentorship. I have always insist on lifetime mentorship rather than just the training साथीहरू, किनभने ट्रेनिङ हाम्रो महिना, डेढ महिना, दुई महिनाको ट्रेनिङबाट मात्र मान्छेले चाहिँ हामी सिक्दैनौँ, किनकि हामी काम गर्दै प्र्याक्टिस गर्दै and we keep do mistakes and we learn from that, how we have done mistake, why we have done mistakes and what we have to learn from it. यसरी हामीले चाहिँ ग्रुप डिस्कसन गर्दै गर्दै आफूलाई चाहिँ प्रोफेसनल बनाउँदै जानुपर्ने हुन्छ। It is all about the learning process. That's why we must need the lifetime mentorship. एउटा मेन्टरसिप चाहिँ डेफिनेटली चाहिन्छ to be the professional trader in this field. So साथीहरू, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि त्यो हो भने। अब साथीहरू जाउँ नेप्सेको डेली टाइम फ्रेममा मार्केटलाई एनालाइसिस गर्ने तर्फ है त। सो स्क्रिनमा तपाईँले लेखिराख्नु भएको छ डेली टाइम फ्रेम तपाईँले हेर्नुभयो भने it's a super bull होइन। बिचबिचमा इन्ट्राडे करेक्सनहरू, यो भने मतलब एउटा दुइटा रेड क्यान्डल भनेको तिनीहरू चाहिँ इन्ट्राडे करेक्सन मात्र भएर चाहिँ डेली टाइम फ्रेममा चाहिँ रियल करेक्सन चाहिँ रियल रिट्रेसमेन्ट चाहिँ अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन साथीहरू है। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब अहिले मार्केट कहाँ छ त भन्दाखेरि सी फ्रेन्ड्स, अब मार्केट चाहिँ हाम्रो यसलाई चाहिँ एक ढङ्गले कसरी हेर्नुपर्छ त भन्दाखेरि जब हाम्रो बेरिस सुरु भएको थियो 3200बाट आउँदाखेरि डेली टाइम फ्रेम अनुसार चाहिँ यो लोवर लो, लोवर हाई र लोवर लो बनाएको थियो र अहिले जति पनि राइज हुन्छ त्यो राइज चाहिँ as a kind of रिट्रेसमेन्टको ढङ्गले पो गइरहेको हो कि भन्ने पनि देखिन्छ। तर from monthly and weekly perspective we confirmed our bullish move भन्ने भएकोले गर्दाखेरि चाहिँ हायर टाइम फ्रेमको जुन बायास हुन्छ it bears the strong meaning. That's why from daily point of भ्यूमा चाहिँ यो पोइन्टलाई चाहिँ ब्रेक नगरेसम्म हामी बुलिस हौँ भनेर चाहिँ भन्न सक्ने अवस्था नहुँदाखेरिको अवस्थामा यो पोइन्टलाई ब्रेक गर्छ गर्दैन त भन्दाखेरि अहिले आएर ह्यामरिङ मात्र गरेर फेरि तल एउटा रिट्रेसमेन्ट लिएर अनि सेकेन्ड ह्यामरिङमा चाहिँ यसलाई ब्रेक गर्ने त्यो पनि हुनसक्छ साथीहरू, यदि मन्थली र विकली टाइम फ्रेमले हामीलाई दिएको जुन पर्सपेक्टिभ चाहिँ यदि पोजिटिभ हो भने चाहिँ होइन। तर अहिले अघि पनि मैले यहाँहरूसम्म राखेँ, अब एउटा करेक्सन आउनु त एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यहाँबाट जसरी यो आएको छ यहाँबाट अर्को पनि यस्तै जाने भन्ने कुरा त त्यो almost for my perspective I say that त्यो चाहिँ अब 99% त्यस्तो हुन सक्छ जस्तो मलाई लाग्दैन, हुँदैन जस्तो लाग्छ होइन। सो my friend, मेरो लागि चाहिँ एउटा राम्रो रिट्रेसमेन्ट आउने सक्ने ठाउँ भनेको चाहिँ यो जोन हुनसक्छ। अघि मैले मन्थली विकलीमा पनि तपाईँहरू समक्ष राखेकै छु। अब हाम्रो डेली टाइम फ्रेमबाट चाहिँ यो भेरी भेरी क्रुसियल जोन छ। यो जोन भनेको चाहिँ 2844 भन्दा माथिको जोन, 2844लाई मार्केटले टच गरिसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ बडो हामीले इन्ट्राडे टाइम फ्रेममा गएर चाहिँ मार्केटले रिभर्सल दिन खोजेको जस्तो भयो भने हामी we have to book some profits from the markets, त्यो हुनसक्छ ट्रेडरहरूको पर्सपेक्टिभमा। अब इन्भेस्टरको पर्सपेक्टिभमा भन्नुपर्दाखेरि त करेक्सनलाई यसरी हेर्ने, यहाँ यदि मार्केटमा चाहिँ स्मार्ट मनीको डिस्ट्रिब्युसन होइन, डिस्ट्रिब्युसन चल्न थालेको हामीले चाहिँ आभास भयो भने त्यो त यहाँहरू समक्ष मैले विकली अपडेटहरूमा राख्दै नै गइहाल्छु। तर अहिलेसम्म मार्केटमा स्मार्ट मनीको जस्ट मार्कअप एक्सन मात्र भइरहेको छ। This is just markup action after accumulation over here. So markup पछि उसको डिस्ट्रिब्युसन हुनुपर्छ र डिस्ट्रिब्युसन चाहिँ उसले चाहिँ गरि नसकेको अवस्था हो। त्यसैले मार्केटमा त्यस्तो किसिमले एकदमै डर आएर ल अब त मार्केट चलिहाल्छ कि मैले बेच्नै पाउँदिनँ कि भनेर त्यसरी सोचिहाल्नु पर्दैन। किनभने हामी एज अ रिटेल ट्रेडर हामीले 100, 500, 1000, 2000, 5000, 10,000 किता होला हामीसँग होइन। तर मार्केट जुन मेकर्स हुन्छ, मार्केट मेकरसँग त लाखौँमा किता हुन्छ, उसले एकै दिनमा सेल आउट गर्न सक्दैन। So he start selling that. अनि उसले मार्केटमा चाहिँ एक्चुअली कस्तो हुन्छ भने फ्रम हाम्रो वाइकअफ रुल भनौँ, भोल्युम स्प्रेड एनालाइसिसबाट भनौँ, अक्युमुलेसन गरेको चाहिँ खासमा चाहिँ थाहा पाउन जति जति गाह्रो छ नि, डिस्ट्रिब्युसन थाहा पाउन चाहिँ त्यति गाह्रो छैन, किनकि डिस्ट्रिब्युसनमा उसले हेभी भोल्युममा सप्लाई दिन्छ, अक्युमुलेसनमा एकदमै थोरै भोल्युममा as just like retail trader उसले बाई गर्दै गइरहेको हुन्छ। सो यो चाहिँ अब हामी चाहिँ डिस्ट्रिब्युसन जोनमा पुग्दाखेरि उसको हेभी भोल्युममा सेल आउटहरू आउन थाल्छ, त्यो चाहिँ हामीले बिस्तारै चाहिँ अब्जर्भ गर्न सक्ने नै भइहाल्छौँ। तसर्थ अहिलेलाई चाहिँ हामी चाहिँ इन्डिभिजुअल स्टकहरूमा चाहिँ हाम्रो बाई सेटअपहरू जुन मैले स्टुडेन्टहरूसँग सेयर पनि गरेको छु, हाम्रो चाहिँ ट्रेडिङ एड जुन छ बाई सेटअपहरू छ, ती सेटअपहरू भेटेका स्टकहरूमा हामी अझै पनि इन्ट्री गर्न चाहिँ डराउने छैनौँ साथीहरू, जबसम्म मार्केटले 2844को जोनभन्दा माथि जाँदैन। यहाँ गएपछि हामी चाहिँ अलिकति सतर्क हुनेछौँ। सो साथीहरू, यो चाहिँ मैले भयो मन्थलीबाट डेली टाइम फ्रेम आउँदाखेरिसम्मको एनालाइसिसमा तपाईँहरू समक्ष राखेको र अहिले भल्युम पनि अल्ट्रा हाई भल्युम आएको छ र डेली टाइम फ्रेममा भन्नुपर्दाखेरि जुन यो लास्ट ग्रिन क्यान्डलमा जुन भल्युम आयो, that volume त्यो पनि फेरि अघि मन्थली टाइम फ्रेमको क्यान्डल स्टिकको एउटा चाहिँ नेप्सेको हिस्ट्रीमै जुन रेकर्ड मैले तपाईँहरू राखेँ, जुन 35.5 समथिङ पर्सेन्टेजको growth in the single month, त्यसै गरी चाहिँ यो अस्तिको दिन जुन कारोबार भयो 21.912 बिलियन होइन, करिब करिब 22 अर्बको बराबरको कारोबार जुन भयो, त्यो पनि नेपालको नेप्सेको हिस्ट्रीमा the largest traded volume हो साथीहरू, यो पनि अनदर रेकर्ड। सो यसरी रेकर्डमाथि रेकर्ड ब्रेक गर्ने भनेकै बुलको र्यालीमा हुन्छ साथीहरू। सो अहिलेलाई हामी यो चाहिँ बुलको र्याली हो भन्ने किसिमले हामी पोजिटिभ हुन सक्ने एउटा अर्को आधार पनि यहाँहरू समक्ष मैले सेयर गरेँ साथीहरू। सो यहाँसम्म आउँदाखेरि मैले यहाँहरूसँग जुन टेक्निकल एनालिसिस राख्दैछु, सायद मलाई विश्वास छ तपाईँले पक्कै पनि मन पराइराख्नु भएको छ। अब हामी जाउँ इन्ट्राडे टाइम फ्रेममा। यो इन्ट्राडे टाइम फ्रेमको चार्ट चाहिँ हाम्रो लागि किन महत्त्वपूर्ण छ त भन्दाखेरि डेली टाइम फ्रेमबाट यसले चाहिँ अब रिभर्सल दिन लाग्नको लागि चाहिँ इन्ट्राडे टाइम फ्रेममा पहिला बेरिस हुनुपर्छ। सो इन्ट्राडे टाइम फ्रेम भनेको 15 मिनट टाइम फ्रेममा नै बेरिस नभइसकेको अवस्थामा हामी डेली टाइम फ्रेममा हामीले डराएर मार्केटबाट एक्जिट हुने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ गर्नु जरुरत पर्दैन। जबकि यो हामी करिब करिब बुल र्यालीमा छौँ भनेर भन्दाखेरि त त्यहाँ चाहिँ त्यस्तो हामीले गल्ती होइन, मार्केटबाट एक्जिट भइहाल्ने गल्ती चाहिँ गरिहाल्नु हुँदैन। गरिदियो भने के हुन्छ त भन्दाखेरि फेरि हामीलाई चाहिँ पछुतो हुन्छ, किनभने मार्केट त फेरि माथि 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 माथि। अब हेर्नु त 1800बाट मार्केट बढ्न थाल्यो, 1900मा पुग्यो, 1900बाट 2200 क्रस गरेर 2300-2400 पुग्ने बित्तिकै मान्छेहरू कति डराएर चाहिँ दुई चार भनौँ न 10, 15, 20% प्रफिट हुने बित्तिकै मार्केटमा कति कोही कोही चाहिँ है अब त यो त मौका हो, फेरि यो तल झर्न सक्छ भनेर 2200 क्रस गरेर 2300-2400 जाने बित्तिकै कसैले चाहिँ सेल गरेको छ भने मार्केटले त 2800 टच गरिसक्यो साथीहरू, विदाउट एनी करेक्सन। भनेको मतलब बाइङ अपर्च्युनिटी नै नदिकन, जसले प्रफिट बुक गरेको थियो उसलाई अपर्च्युनिटी नदिकन मार्केट त्यहाँ पुग्यो होइन। सो यसरी हाम्रो चाहिँ फोमोको कारणले गर्दाखेरि बाई पनि गर्नु हुँदैन, फोमो कारणले गर्दाखेरि आउट पनि हुनु हुँदैन साथीहरू। त्यो मार्केटको सिचुएसन, बेरिस मार्केटमा कसरी हामीले मार्केटलाई बिहेभ गर्ने, साइडवेज मार्केटमा कसरी बिहेभ गर्ने र बुल मार्केटमा कसरी बिहेभ गर्ने भन्ने कुराको स्ट्राटेजी चाहिँ अलिक थोर बहुत चाहिँ हामीले चेन्ज गर्दै जानुपर्ने हुन्छ। हामीले बियर मार्केटमा हामी एभ्री 10% प्रफिटमा निस्किन्छौँ भने, या भनौँ साइडवेज मार्केटमा 10, 15, 20%मा हामीले प्रफिटमा निस्किन्छौँ भने, बुल मार्केटमा गइसकेपछि कमसेकम 50% ग्रोथ होइन, या भनौँ तपाईँको 100% growth, 2 times of our investment, यो किसिमको चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ साथीहरू। तपाईँ आफूलाई के कस्तो लाग्छ तपाईँ आफूले पनि मलाई मेरो फिडब्याक तपाईँले राख्न सक्नुहुन्छ। त साथीहरू अहिले स्क्रिनमा यो जुन इन्ट्राडे टाइम फ्रेम मैले तपाईँलाई एक्सप्लेन गर्दै थिएँ, इन्ट्राडे टाइम फ्रेम हाम्रो लागि किन महत्त्वपूर्ण छ भनेर भन्दै थिएँ त भन्दाखेरि यो चाहिँ यदि मार्केट चाहिँ करेक्सनमा आउने हो भने सबभन्दा पहिला यसले इन्ट्राडेमा चाहिँ ऊ चाहिँ ट्रेन्ड चेन्ज गर्न सक्नुपर्छ, उसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिनुपर्छ होइन। तर त्यो त अहिलेसम्म दिइसकेको अवस्था त छैन साथीहरू, किनभने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि higher high, higher low, higher high, higher low होइन। यो as per the smart money concept हो, कसै कोही साथीले चाहिँ नबुझ्न सक्छ, यसलाई हायर हाई, यसलाई हायर लो, यसलाई हायर हाई हायर लो किन नबनाएको, योभन्दा मुनि यो आएको छ, यसलाई लोवर लो किन नभनेको भन्ने हुनसक्छ साथीहरू। यो चाहिँ थोरै कन्फ्युजन हुनसक्छ, मेरो स्टुडेन्टहरूले त पक्कै पनि बुझिहाल्नुहुन्छ, मलाई यो जसले फलो गरिराख्नु भएको छ होइन। यो चाहिँ स्मार्ट मनी कन्सेप्टमा चाहिँ मार्केटलाई चाहिँ हामीले स्ट्रक्चर म्यापिङ पोइन्ट अफ भ्यूबाट चाहिँ गर्छौँ। अब यहाँ चाहिँ ब्रेक अफ स्ट्रक्चर दिएको छ साथीहरू, यो लो कन्फर्म गरेको छ। त्यसपछि यहाँ माथि जाँदाखेरि अब यहाँ के भएको छ त भन्दाखेरि साथीहरू यो हाई चाहिँ कन्फर्म भएको अवस्था छ हाम्रो है। यो हाई चाहिँ कन्फर्म भइसकेपछि अब हामी के गर्छौँ त भने हाम्रो हाई कन्फर्म भइसकेको छ, अब लो कन्फर्म गर्नलाई यता हाम्रो चाहिँ ब्रेकआउट दिनुपर्ने छ र यदि हैन यो जोनमा पुगेर चाहिँ लोवर लो लोवर हाई बनायो भने चाहिँ हामी चेन्ज अफ क्यारेक्टर मान्छौँ भने यहीँबाट चाहिँ यसको रिभर्सललाई चेन्ज अफ क्यारेक्टर चाहिँ मान्दैनौँ। यसको लागि अब स्ट्रङ हाम्रो जोन भनेको के हुन्छ भने हाम्रो यो जोन जुन छ, यो र यो जोन दुईटा जोन है साथीहरू, विशेष गरी यो दुईटा जोन चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। हामीले यो दुईटा जोनबाट पनि मार्केटले फेरि यहाँ माथि जाँदाखेरि यसलाई ब्रेक नगरिकन, यसलाई ब्रेक नगरिकनै तल आइदियो भने, यो जोनभन्दा तल आयो भने 2600 भन्दा मुनि आइदियो भने चाहिँ हामीले एक लेभलको प्रफिट चाहिँ बुक गरेर चाहिँ बस्नुपर्ने हुनसक्छ कि 2600 को मुनि हैन, 2600 भन्दा मुनि आएको अवस्थामा चाहिँ मार्केटले चाहिँ एउटा डिप रिट्रेसमेन्ट लिन सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त त्योभन्दा अगाडि फेरि यहीँसम्म चाहिँ कुर्नुपर्छ भन्ने छैन साथीहरू। यसलाई चाहिँ ब्रेक गरेर, यो जोनलाई ब्रेक गरेर मार्केटले तल क्लोजिङ इन्टरडे टाइम फ्रेममा है साथीहरू, इन्टरडे टाइम फ्रेममा क्लोजिङ दियो र फेरि अप जाँदाखेरि चाहिँ यसमा स्ट्रेन्थ भएन भने त्यतिखेर पनि हामी चाहिँ पार्सियली हाम्रो चाहिँ स्टकहरूमा चाहिँ हामी प्रफिट बुकिङ गर्न सक्ने अवस्था हुन सक्छौँ। प्रोभाब्ली त्यस्तो अवस्था चाहिँ आउने भनेको चाहिँ यो जोनमा पुगिसकेपछि मात्र अर्को रिभर्सल आउने बेलामा हुन सक्छ भन्ने यहाँहरू समक्ष मैले राखेँ। त्यो किन पनि हो भन्दाखेरि यसमा एउटा कुरा ख्याल गर्नुपर्ने कुरा छ भने एउटा आरएसआईको एउटा नलेज चाहिँ यहाँहरू समक्ष सेयर गरिहाल्छु म। आरएसआई भनेको विशेष गरी डाइभर्जेन्सको लागि चाहिँ हामी प्रयोग गर्दछौँ। आरएसआई डाइभर्जेन्सको अवस्था के छ यहाँ हेर्नुहोस् है सर, यो पोइन्टभन्दा यो पोइन्ट हायर हाई छ, तर आरएसआईमा रेस्पेक्टिभ पोइन्टहरू यसमा चाहिँ यो हाई, यो चाहिँ लोवर हाई बनेको छ हैन। यसको मतलब के भन्दा there is the bearish classical regular classical bearish divergence, जसले गर्दाखेरि के भयो त भन्दाखेरि मार्केट चाहिँ फेरि तल आएको अवस्था छ यो डाइभर्जेन्सलाई भ्यालिड गरेर। तर यहाँ भएको चाहिँ के छ भन्दाखेरि यहाँ फेरि यो लो र यो लो, यो लो भन्दा यो लो चाहिँ तलपट्टि परेको छ हैन, तल छ नि हैन। अब यसलाई चाहिँ यो विकलाई नमान्यो भने यो ठ्याक्कै यसरी प्यारलल जस्तो छ हो, यसरी छ है। अब यो यहाँ हेर्ने भने यो निकै तल आइसक्यो फेरि हैन, यो निकै तल आइसक्यो भनेपछि यसको मतलब चाहिँ यो धेरै तल आयो भने पनि फेरि एकचोटि माथि जान चाहिँ यसले चाहिँ कसरत गर्न सक्नेछ भन्ने किसिमको चाहिँ यसलाई चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि, हुन त यो पोइन्टलाई लियो भने त हामी यसलाई डाइभर्जेन्स भन्न त्यति नसकौँला हैन, तर यसको यो पोइन्ट माथिको पोइन्ट बडी पोइन्टलाई लियो भने चाहिँ हैन करिब करिब हामी more or less little bit weak hidden bullish divergence हो कि भनेर भन्न चाहिँ सक्ने अवस्था चाहिँ रहन्छौँ। तसर्थ साथीहरू अब इन्टरडे टाइम फ्रेममा विशेष गरी ख्याल गर्नुपर्ने कुरा चाहिँ यो ब्रेकआउट लेभल छ। ब्रेकआउट लेभलमा हुन त यसले रिट्रेसमेन्ट यहाँको दिएको छ, यहाँ अर्डर फ्लोमा यहाँ मात्र ट्याप गरेर सो मार्केटलाई फेरि यहाँबाट चाहिँ माथि पुस गर्ने चाहिँ प्रशस्त आधारहरू छन् साथीहरू, त्यही भएर डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। अब सन्डे मन्डे ट्युसडेतिरको कारोबारलाई हामी हेरौँ त्यहाँ कसरी मार्केटले खेल्छ 15 डे टाइम फ्रेममा। यदि मार्केटलेमा यहाँ चाहिँ स्मार्ट मनीको डिस्ट्रिब्युसनहरू देखिन थाल्यो भने चाहिँ हामीले चाहिँ आफ्नो प्रफिट बुकिङ गर्ने हो कि एन्ट्रीको लागि फेरि एकचोटि केही रिट्रेसमेन्ट कुरेर मात्र बस्ने हो कि भनेर चाहिँ ती चिज चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। समय अलि बेसी गइसकेको छ साथीहरू, यहाँहरूले मलाई अन्तिमसम्म साथ दिनुभयो भने मैले विश्वास लिएको छु। भिडियो मन परेको खण्डमा साथीभाइमा सेयर पनि गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र मेरो लागि अमूल्य सुझाव तपाईँको के छ फिडब्याकमा राखिदिनु होला भन्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् र अनि तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।